सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर वरुणालय भक्तवाञ्छित कल्पतरु राधावर श्री कृष्णचन्द्र प्रभुको चरणमा नमन गर्दै, सद्गुरुदेव भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, मञ्चासीन सन्त चरणानुरागी विद्वत वृन्दहरू, भक्तिमती माता भावमय पिता, मेरा आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत भागवत प्रेमी सज्जनवृन्दहरू, यहाँहरू समक्ष आज म मानव जीवन भनेको कस्तो प्रकारको जीवन हो भन्ने कुराको चरितार्थ गर्नको खातिर उपस्थित भएको छु। मानव जीवन भनेको अन्य जीवनभन्दा फरक अस्तित्व बोकेको जीवन हो। यसले सबैतिर विचार पुर्याउनुपर्छ। ज्ञान प्राप्ति हुने हुनाले नै यसलाई चेतना विशिष्ट जीवन भनिएको छ। चेतना भनेको कर्तव्य के हो, अकर्तव्य के हो, जसको बोध हुन्छ, ज्ञान हुन्छ। अर्थात् यो काम गर्न हुन्छ, यो काम गर्न हुँदैन भन्ने ज्ञान मानवलाई मात्र प्राप्त हुने हुन्छ। तर आजको मानवले आफ्नो अन्तर्हृदयका स्वरलाई दबाएर, शाश्वत वाणीलाई लत्याएर यस्ता काम गर्नु हुँदैन भनी अन्तर्हृदयले भने पनि ऊ बाध्यतावश डरले त्रासले त्यही काम गर्दछ। हृदय निश्रित निनादको व्यवस्था गर्दछ। कुमार्गमा र कुकर्ममा ऊ लाग्दछ। त्यसैले ऊ अधार्मिक बन्दछ अनि हत्या गर्छ, हिंसा गर्छ, चोरी गर्छ, ठगी गर्छ, व्यवहारमा कपटता देखाउँदछ, असत्य बोल्दछ। तर उसका अन्तर्मनले यी मैले गल्ती कुराहरू बोलिरहेको छु भन्ने उसलाई राम्ररी थाहा छ। जसै गरी हनुमानले छातीमा राम र लक्ष्मणलाई देखाए जस्तै उसले पनि चाहेमा त्यो सत्य देखाउन सक्छ, तर ऊ त्यसो गर्दैन, किनकि ऊ बाहिरी आडम्बरले युक्त रहेको छ। त्यसैले सत्य लुकाउँछ, असत्य देखाउँछ अनि एक झुटका लागि अनेक झुटहरू बोल्दछ। दिनानुदिन असत्यतिर मात्रै लाग्दछ। यो मैले झुटो बोले भन्ने थाहा पाएको कुरालाई पनि ऊ लुकाउँछ। मानिस यसरी नै पतन हुन्छ। धर्म विमुख हुने कारण पनि यही हो। मानव धर्मको नजिकको जुन सम्बन्ध रहन्छ, मानिस जति सत्यको अनुयायी हुन्छ त्यति नै उसलाई सत्कर्म गर्न मन लाग्दछ। सकारात्मक सोचहरू उसमा आउँछन्, सबैलाई राम्रो रूपमा हेर्ने क्षमताको विकास हुन्छ। सकारात्मक सोचाइ नै लक्ष्य प्राप्तिको प्रथम सोपान हो, सिँढी हो। सकारात्मक गराउनै नै चिन्तनको प्रथम गन्तव्य हो। सकारात्मक गन्तव्य नै मानव जीवनको लक्ष्य हो। त्यसैले मानव जीवनमा मात्र सत्य असत्यको निश्चित गर्न सक्ने क्षमता राख्दछ। मानव जीवनमा पनि असत्य नै सोच्नु छ भने सत्य र सकारात्मक सोचाइ कहिले राख्ने? जीवनमुक्त हामी कहिले हुने? त्यसैले मानव जीवन भनेको प्राप्त ज्ञानको उपयोग गर्ने ठाउँ हो, सत्कर्म गर्ने कर्मभूमि हो, सत्य विधान गर्ने ठाउँ हो। सत्य विधान वा सत्कर्म नै धर्म हो। जसै गरी पानीमा चिसो हुनु पानीको धर्म हो, आगोमा तातो हुनु, आगोले पोल्नु आगोको धर्म हो, दुध सेतो हुनु धर्म हो। यी सबै शाश्वत सत्य पनि हुन् र धर्म पनि हुन्। आजकल धर्म भन्ने कुरा चारैतिर सुनिन्छ, यसको किन यस्तो भएको होला? जब कुनै कुराको अभाव छ, चिसो पानी पिउने हामी उमालेको वा तातो पानी पिउँछौँ, सत्यताबाट हामी वञ्चित छौँ। त्यस्तै गाई भैँसीको दुधको सट्टा आज प्याकेटको दुध, डेरीको दुधहरू ल्याएर पिउँछौँ। त्यसमा पानीको मिसावट, पाउडरको मिसावट, अनेक प्रकारका जुन केमिकलहरूको मिसावट। अझ हामी सत्य धर्मबाट वञ्चित हुँदै रहेछौँ कि रहेनछौँ, विचार गरौँ। यसै गरी हामीले हाम्रा नियम, कानुन, कर्तव्य, अधिकार आदिलाई पनि उबालेर पिएको पानी जस्तै सत्यहीनता र वास्तविकतालाई त्याग्दैछौँ। त्यसैले आजकल हामीले धर्मको बारेमा कुरा गरिरहेका छौँ। त्यसैले हामीले शाश्वततिर ध्यान पुर्याउन थाल्यौँ, सत्यलाई पालन गर्न थाल्यौँ र सकारात्मक कार्यहरू गर्न थाल्यौँ भने धर्म आफैमा पूर्ण रहेको छ। पूर्ण भनेको परमात्माको अंश हो। उनी परब्रह्म परमात्माबाट छुट्टिएको जुन अंश उनी परमात्मामा विलीन हुन्छ। त्यसैले पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते भनिएको छ। यो नीतिका वचनहरू। मानव जीवनको औचित्य र अन्यमा फरक के छ भने मानवले कर्तव्य र अकर्तव्यको जुन ज्ञान गर्न सक्दछ। करणीय कार्य चाहिँ गर्नै पर्छ र अकरणीय जुन कार्य हुन्छन्, अकरणीय जुन कर्तव्य हुन्छन्, त्यसलाई चाहिँ गर्नु हुँदैन। करणीय कार्य गर्यौँ भने त्यही नै धर्म हुन्छ र सत्यको अनुसरण पनि हुन्छ। अकरणीय कार्य गर्न थाल्यौँ भने आफ्नो अन्तर्मनलाई पनि ठग्दछौँ र यसको प्रायश्चित्तका लागि फेरि फेरि पृथ्वी तलमा जन्म र मृत्युलाई स्वीकारिरहन्छ। भनिन्छ, नीतिशास्त्रहरूका वचनहरू पाइन्छन्, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम य संसारे खलु दुस्तारे कृपया पाए पाए मुरारे। बार बार पृथ्वीमा तलमा जन्म र मृत्युलाई स्वीकार गर्नुको खातिर माताको जठाराग्निमा बास बस्नु, माताले सेवन गरेकी जुन तातो, चिसो, पिरो, अमिलो, नुनिलो, गुलियो आदि गरेका जुन पदार्थहरूबाट दुखित हुनु, त्यसमा मलमूत्रमा रहेका जुन किराहरूले टोक्नु, त्यसबाट प्राप्त हुने दुःखलाई भोग्नु, अनि फेरि जन्मलाई स्वीकार गर्नु, अनि नराम्रो मात्रै कर्म गर्दै जाने, फेरि मृत्युलाई स्वीकार गर्नु, कहिले मुक्ति हुन सक्दैन। तसर्थ मानव जीवन हामीलाई प्राप्त भएको छ। यो मानव जीवन हाम्रो इच्छाले हामीलाई प्राप्त हुन सक्दैन, भगवानको इच्छाद्वारा नै हामीलाई यो प्राप्त भएको छ। यस्तो प्राप्त रूपी जुन चन्दन रूपी जीवनको सार्थकता तुल्याउँ। सार्थकता त त्यसमा हुन सक्छ जसले मानव जीवनमा मैले के कस्ताहरू कार्य गरेँ र के कस्ताहरू कार्य गर्नु पर्थ्यो भन्ने आजको जो सकारात्मक कर्मबाट यसबाट कतिजनाको भलाइ हुन सक्दछ र कतिजनाको भलाइ भयो।
वास्तविक कार्य भनेको नि यही हो भनी विचार गरेर काम गर्दै मानव जीवनको सार्थकता रहेछ भन्ने कुरालाई हामीले ज्ञान प्राप्त गर्नु पर्यो, विचार गर्नु पर्यो। मानव जीवनको सार्थकता त्यही हो जहाँ जुन कर्म गर्दाखेरिमा सबैको भलाइ हुन्छ, सबैको उद्धार हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। सबैको कल्याण हुने, सबैको भलाइ हुने, सबैको उन्नति प्रगतिमा मन लाग्ने जुन कार्य रहेको छ, त्यसै कारणले गर्दाखेरिमा कर्तव्य नै धर्म हो र धर्म नै मानवको कर्तव्य हो। यो मानव जीवनलाई कसैले पनि खेर नफालौँ। मानव जीवन प्राप्त गरेर पनि हामीले केही एक अर्कालाई होच्याउने, एक अर्काप्रति चाहिँ दोष आरोपहरू लगाउने र आफू राम्रो बन्न चाहने, आफ्नो मात्रै कल्याण हुने कार्यपथमा लाग्ने हो भने मानव जीवन प्राप्त गरेको त्यो चरितार्थ गर्नको खातिर मानव जीवन प्राप्त गरेको केही औचित्य हुन सक्दैन भक्तवृन्द। त्यसै कारणले गर्दाखेरिमा सबैको कल्याण हुने पथमा लागौँ भन्ने यही कामना यहाँहरूसँग गर्न चाहन्छु। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।